सेवालाई धेरै धेरै धन्यवाद हैन। जे भए पनि अब घर अब राम्रै बनाइदिनु भएको छ यताउति हैन। मलाई सबैभन्दा सजिलो चाहिँ लाग्थ्यो के त्यहाँनिर अब यसो भाइहरू उहाँहरू सरहरू नै भए पनि हैन, अब भाइहरू अथवा छोराहरू जस्तै लाएर मैले चाहिँ भनिन्थ्यो के यस्तो भएन उस्तो भएन भनेर हैन। इन्जिनियर बाबुहरूलाई पनि मैले त्यही भन्थेँ के, जे सजिलो लाग्थ्यो हैन भन्न पनि यताउति गर्नलाई पनि। अनि सबै कुरामा ठिकै छ।
ठिकै छ।
अब कहिले कहिले यताउति त भनिन्छ आफूले पनि हैन, यो भएन ऊ भएन भनिन्छ, तर पनि मलाई त्यो सजिलो चाहिँ लाग्ने के उहाँहरूसँग काम गर्दाखेरि यो घरहरू बनाउँदै जाँदा हैन। अनि भन्नु पर्दा पनि अनि फ्यामिली जस्तै के जे सजिलो लाग्ने के, सजिलो अब यताउति भनिहाले पनि अनि आफूलाई फेरि ए भाइहरू भने जस्तै के, अनि आफूलाई
आफ्नो फ्यामिली जस्तो लाग्ने।
हजुर।
पनि टक्कै के त्यस्तो लाग्ने हैन। धेरै त्यो अप्ठ्यारो यताउति चाहिँ भएन। म छिटो छिटो रिसाए पनि हैन, जसो सम्झिँदाखेरि फेरि आफ्नै उयो जस्तो लागेर हैन।
अब मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि अब मैले चाहिँ नि अब पहिला जे जति छ यो घरको लागि मैले स्किल सेवालाई नै अनलाइन मार्फत चाहिँ कन्ट्याक्ट गरेर म त्यहाँ स्किल सेवामा गएको। त्यहाँ जाँदाखेरि अब सबै राम्रै कुराहरू बुझियो होइन। त्यही अनुसार नि अब घर बनाउँदै जाँदाखेरि कहिलेकाहीँ अब तल्लो माथि त भयो होला, त हुँदाखेरि पनि के छ भन्दाखेरि अब स्किल सेवाले राम्रो एकदम भरपर्दो तरिकाले चाहिँ अब कामहरू गरिदिनु भएको छ, ढिलै भए पनि। र अब स्किल सेवाको पनि अब उत्तर उत्तर प्रगति अथवा धेरै प्रगतिहरू गरोस्। अब त्यो विषयमा चाहिँ सिमेन्ट डन्डी यताउति अब त्यो त अब त्यस्तो छैन, जे छ सामानहरू होइन, अब जे क्वालिटीको भनेको छ त्योभन्दा दायाँ बायाँ त केही पनि छैन होइन। सबै क्वालिटीहरू चाहिँ अब जति चाहिने हो अब घर बनाउनुको लागि अब त्यो सबै उहरू चाहिँ राम्रै किसिमको हालेर चाहिँ घर राम्रो बनाइदिनुहुन्छ। अब त्यसमा सबैजनाले चाहिँ अब स्किल सेवालाई विश्वास गर्नुहोस्, घर बनाउनुहोस्। अब हाम्रो तर्फबाट त्यही छ सुझाव।
अरूभन्दा नि फेरि स्किल सेवाको चाहिँ यो घर अब जस्तै उहाँहरूले त्यो ठेकदारहरूलाई दिँदाखेरि ठेकदारहरूलाई बेला बेलामा लगेर अनि जस यसरी राम्रो बनाउनु पर्छ यताउति भनेपछि त्यो इन्टरभ्यूहरू भइराख्दो रहेछ कि, त्योहरू भइराख्दो रहेछ। र अनि उहाँ त्यो ठेकदारहरूले चाहिँ आएर अनि यस्तो यस्तो भन्नुभएको छ भनेको त्यो सुन्दा चाहिँ मलाई राम्रो लाग्थ्यो कि उहाँहरूले अब मान्छेको यत्रो खर्च गरेर बनाएको हुन्छ होइन, तपाईँले अब सिमेन्टहरू राम्रो छैन भने बरु उसलाई फ्याँकिदेऊ अर्को राख यसरी भनेर भनिराख्नुहुन्थ्यो अरे के।